बेला तपाईँको एउटा भिडियो क्लिप भाइरल भइरहेको छ, रविलाई जेल हाल्नै पर्छ, त्यो खास के बोल्नु भएको थियो?
यस्तो रविलाई जेल हाल्नुपर्छ भन्ने अब क्लिप आयो होला होइन, त्यो मैले जेल हालेर हाल्ने भन्ने कुरा निरर्थक गलत कुरा हो, यसरी बुझिदिनु होला। रविलाई पनि मैले जानेको चिनेको बुझेको नजिकबाट सुझाव सल्लाह समर्थन दिएर उनको चाहिँ पक्षमा चाहिँ पटक पटक वकालत गरेको व्यक्ति पनि हो। त्यसैले यो कुरालाई यस तरिकाले बुझिदिनु होला।
तपाईँ
राजनीतिक पूर्वाग्रह नहोस्, तर गल्ती गर्ने त रवि होस् या म हो या प्रधानमन्त्री होस् राष्ट्रपति होस्, सबैले समानुपातिक कानुन अन्तर्गत टेकेर चाहिँ के भन्दा गल्ती छ भने त कारवाही हुनुपर्छ भन्ने त सबैको चाहिँ मान्यता रहिआएको अवस्था हो। तथापि रवि लामिछानेको तिनवटा पार्टमा भन्दैछु। रवि लामिछाने सहकारी प्रकरणमा तिनवटा कुराबाट मलाई पनि चित्त नबुझेको अवस्था छ। के छ भन्दाखेरि उनी कुनै सहकारीको चाहिँ सञ्चालक र अध्यक्ष भएर कुनै सहकारी सञ्चालन गरेको छैनन्, नम्बर 1। नम्बर 2, कुनै पनि चाहिँ के भन्दाखेरि सहकारीको सदस्यता उनीले लिएका छैनन्, नम्बर 3। र चाहिँ के भन्दा सहकारी चाहिँ नि के भन्दाखेरि तपाईँको त्यो पैसा उनले आफ्नो तर्फबाट चाहिँ नि कुनै भनौँ अपचलन गरेको देखिँदैन। गोर्खा मिडिया प्रणालीमा पैसा जम्मा गर्ने त जिम्मेवारी हो। मूलत यो मुद्दा के हो, मुद्दाको विशेष र प्रकृतिलाई अध्ययन गर्नुपर्ने अवस्था एकातिर देखिन्छ भने रवि लामिछाने छुट्ने अथवा चाहिँ कारवाहीमा पर्नु भन्ने पार्ट छुट्टै हो। तथापि यहाँकै प्रश्नमा पीडितले न्याय पाउने कि नपाउने, पीडितको चाहिँ जुन एउटा चाहिँ मैले पटक पटक भन्दै आएका कुराहरू, मकै पोलेका, तपाईँको चाहिँ होटलमा भाँडा माझेका, साग बेचेका, उखु बेचेका, घिउ बेचेका, नौनी बेचेका होइन, अब त्यस्ता भनौँ ती चाहिँ पीडितहरूको भुइँ मान्छेहरूको चाहिँ भनौँ मतलब करोडौँ पैसा चाहिँ के भन्दाखेरि अपचलन भएको छ, देशका ठगहरूले लुटिरहेका छन् भने सर्वप्रथम त पीडितले न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। रविको पनि के भन्दा राजनीतिक पूर्वाग्रह हुनु हुँदैन र एउटा चाहिँ देशको चाहिँ दुई पटक गृहमन्त्री भएको एउटा नेतृत्वले एउटा यो कुरा के मान्नुहोस् भने मान्छेले अहिलेसम्म बुझ्या आउने अवस्था छ। उहाँले चाहिँ के भन्दा सरकारी पदमा आएर गरेको अपचलन होइन। यदि चाहिँ उहाँ गृहमन्त्री भएको अवस्थामा यी कुराहरू आएका भए यो राष्ट्रको सङ्गीन अपराध हुन्थ्यो हेर्नुहोस् है, त्यतातिर पनि राज्यको अनुसन्धान केन्द्रित भए जस्तो मलाई लाग्छ हेर्नुहोस्। तथापि के भन्दा रवि लामिछानेलाई छुट्नु र चाहिँ उन्मुक्ति पाउनु भन्दा पनि प्रश्न के हो भन्दा अहिलेको वास्तविक समस्या के हो, यो समस्याको पीडक को हुन्, त्यो पीडकलाई चाहिँ मलमपट्टि सरकारले लाउने हो कि होइन, र चाहिँ यस्ता ठगहरूलाई संरक्षण गर्ने, यिनलाई चाहिँ प्रोटेक्टेड गर्ने र राजनीतिक आवरणमा लुकाइने, विदेशमा भगाइने जुन प्रक्रिया चल्यो, त्यसले गर्दाखेरि भुइँ मान्छे जुन भनौँ सहकारी पीडितहरूले कहिले न्याय पाउने भन्ने हामी सबैको साझा प्रश्न हो।
त्यो प्रश्न सँगसँगै यति बेला तपाईँले जसरी भन्नुभयो सहकारी पीडितले न्याय पाउनुपर्ने, तर यति बेला तपाईँको एउटा भिडियो क्लिप भाइरल भइरहेको छ, रविलाई जेल हाल्नै पर्छ, त्यो खास के बोल्नु भएको थियो?
यस्तो रविलाई जेल हाल्नुपर्छ भन्ने अब क्लिप आयो होला होइन, त्यसमा कस्तो भन्दाखेरि जेल हाल्ने भनेर मैले भनेको छैन, अब क्लिप कटिङका कुराहरू होला, मैले जेल हाल्ने त होइन नि त। त्यो किन भन्दा प्रहरीको अनुसन्धान छ, त्यत्रो चाहिँ भाइटल अनुसन्धान तपाईँको भनौँ किर्ते जालसाजी, तपाईँको त्यही ठगी, साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणमा पाँच पाँचवटा मुद्दा केन्द्रित भएको अवस्था विद्यमान छ। यसका मूल नायिका चाहिँ पाँच पाँचवटा भनौँ सहकारी संस्थाहरूमा लगानी गरेर अब गरिब भुइँ मान्छे र भ्रष्टाचारी नेतृत्व र व्यक्तित्वको पैसा जम्मा गरेको चाहिँ मूल व्यक्ति चाहिँ जीबी राई चाहिँ फरार भएको अवस्था छ। यो मुद्दाको तात्विक अनुसन्धान जबसम्म मेन नायिका पक्राउ हुँदैन तबसम्म यसको चाहिँ तात्विक निष्कर्ष पुग्छ जस्तो हाम्रो नाङ्गो आँखाले बाहिरबाट इन्भेस्टिगेसनको चाहिँ भनौँ यो सुई चाहिँ हामीले तेर्साएको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के भन्दा रविको चाहिँ के भन्दा प्रमाणले घेर्छ, उनले चाहिँ बदमासी गरेका छन्, भुइँ मान्छेका पैसा खाएका छन्। सामान्य सोध्ने भने त यस्तो गरिब देशमा होइन, उहाँले त 5-7 लाख रुपियाँ चाहिँ तलबै लिएर चाहिँ काम गरेको अवस्था पनि हो। अहिले उहाँले चाहिँ सहकारीमा निवेदन र ऋण लिन गरेको दस्तखत पनि नेपाल प्रहरीको चाहिँ विधि विज्ञान प्रयोगशालाबाट चाहिँ नक्कली भनेर कुरा आयो। यसैले प्रश्न मान्नुहोस्, प्रहरीले राजनीति गर्दैन, किनभने प्रहरीले अनुसन्धान गर्छ र प्रहरीले देखाएको अनुसन्धानमा त्यो कृत्य चाहिँ नै नक्कली दस्तखत हो भन्ने कुरा त आयो नि।
तपाईँ आफै।
त्यसले गर्दाखेरि के छ भन्दा प्रमाणको आधारमा घेर्छ भने कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। रविप्रति लक्षित भएर उनलाई जेल नै हाल्नुपर्छ भन्ने म भन्ने को त न्यायाधीशको कुरा हो, अनुसन्धानले दिने कुराहरू हो। अब अहिले चाहिँ के भन्दा हरेक कुरा कालखण्डमा आज चाहिँ 3 महिनाको दौरानमा अनुसन्धानका पाटाहरू छन्। यो त सुदर्शन सहकारी कास्कीको मात्र कुरा न हो, 1 अरब 51 करोड। अब बाँकी तपाईँको चाहिँ भन्दा अब काठमाडौँमा उहाँको मुद्दा छ, अब तपाईँको चाहिँ अब वीरगन्जमा छ, चितवनमा छ, अझै 3-4वटामा त उहाँले फेस गर्नुपर्ने आवश्यकता पनि अझै चाहिँ स्टप त भएको अवस्था होइन। रविले उन्मुक्ति पाउन्, जनताले आश गरेको व्यक्ति नेतृत्वले चाहिँ देशलाई परिवर्तन गर्ने सवालमा, देशको मुहार हँसाउने, भ्रष्टाचारको अन्त गर्ने सवालमा उनको चाहिँ अहम भूमिका रहोस् भन्ने त हामीले शुभकामना दिएको अवस्था पनि हो। तर के भन्दा फौजदारी आचार संहिता अन्तर्गत, फौजदारी आचार अपराध आचार संहिता अन्तर्गत प्रहरीले प्रमाण सङ्कलन यावत कुराहरूमा चाहिँ औरात र खटेर अनुसन्धान प्रमाण जुटाएर सरकारी वकिलको अभियोजन गरेर अहिले चाहिँ के भन्दा कास्की जिल्ला अदालतमा थुनचेक 7 जनाको बयान सिद्धिएर थुनछेक बहस समेत समाप्त भएर अहिले अब रविलाई के गर्ने भन्ने कुरा तिनवटा पाटो हो। कि त जब झारोटीमा छोड्नु पर्यो, कि त अब चाहिँ अब साधारण तारिकमा छोड्नु पर्यो, कि त चाहिँ के भन्दाखेरि पूर्वपक्ष तिनवटा विकल्पको कुरा आएका हुन्। मैले जेल हालेर हाल्ने भन्ने कुरा निरर्थक गलत कुरा हो, यसरी बुझिदिनु होला। रविलाई पनि मैले जानेको चिनेको बुझेको नजिकबाट सुझाव सल्लाह समर्थन दिएर उनको चाहिँ पक्षमा चाहिँ पटक पटक वकालत गरेको व्यक्ति पनि हो। त्यसैले यो कुरालाई यस तरिकाले बुझिदिनु होला।
तपाईँ
राजनैतिक पूर्वाग्रह नहोस्, तर गल्ती गर्ने त रवि होस् या म हो या प्रधानमन्त्री होस् राष्ट्रपति होस्, सबैले समानुपातिक कानुन अन्तर्गत टेकेर चाहिँ के भन्दा गल्ती छ भने त कारवाही हुनुपर्छ भन्ने त सबैको चाहिँ मान्यता रहिआएको अवस्था हो। तथापि यो कारवाहीले के चाहिँ पीडितहरूले चाहिँ उनको चाहिँ करोडौँको चाहिँ त्यो भनौँ हिनामिना भएको छ, अपचलन भएको छ, पीडितको लागि न्याय खै, सम्पादन खै, ऐन खै, नियम खै, विधि खै, प्रणाली खै, राज्यमा किन चुकेको छ, राष्ट्र बैङ्कले किन अनुगमन गरेन, अर्थ मन्त्रालयले किन गरेन, राष्ट्र बैङ्क जिम्मेवार छ कि छैन, राष्ट्र बैङ्कको स्वीकृतिबाट नै सहकारी चाहिँ संस्था खोलिएको अवस्था हो, त्यतातिर चाहिँ लक्षित किन हुँदैन, राज्यले यसलाई गम्भीरतापूर्वक अगाडि किन बढाएर पीडितलाई न्याय दिन्न भन्ने अहम प्रश्न पनि हेर्नुहोस्।
डिएसपी साहब, तपाईँ आफैले लाज पचाएर भनिराख्नु भएको छ कि नेपाल प्रहरीले राजनीति गर्दैन। यदि राजनीति गर्दैन थियो भने जब कास्की अदालतको कान्छो न्यायाधीशको हातमा पुगेपछि मात्र फरेन्सिक ल्याबको जुन कुरा आयो, नक्कली सिग्नेचरको कुरा आयो, त्यो किन आयो त? हिजो प्रहरीले किन लुकायो त? तपाईँ भन्नुहुन्छ राजनीति गर्नुहुन्न, प्रहरीले गर्दैन पनि, सङ्गठनले गर्दैन पनि, त्यो स्वीकार छौँ, तर त्यो नक्कली ल्याब चाहिँ कसरी, अर्थात् नक्कली सिग्नेचर कसरी सार्वजनिक भयो त?
मूलत के छ भन्दाखेरि प्रहरीले चाहिँ यस्ता संदिग्ध कुराहरूलाई ल्याब टेस्टको लागि अनुसन्धानको लागि लिफ्टिङ गरेर विधिपूर्वक चाहिँ ल्याबमा पठाउँछ। पठाइसकेपछि के हुन्छ भन्दा त्यसलाई ल्याबमा परीक्षण गर्नको लागि कतिपय अवस्थामा चाहिँ त्यो उपकरणको अभावमा पनि के समय लम्बिने गरेको हुन्छ। त्यो चाहिँ हिजो अस्ति मात्रै चाहिँ प्रहरीको हातमा आयो, प्रमाण आयो, आइसकेपछि जस्ताको तस्तै के भन्दाखेरि तपाईँको चाहिँ के भन्दा प्रहरीले चाहिँ अदालत समक्ष प्रस्तुत गरेको अवस्था हो। यो प्रस्तुतिलाई प्रहरीले पक्षपात गरौँ भन्न चाहिँ मिल्दैन, किन भन्दाखेरि ल्याब टेस्टको लागि त समय लाग्छ, एउटा पोस्टमार्टम रिपोर्ट लिन पनि हप्ता 10 दिन लाग्छ। त्यसले गर्दाखेरि प्रहरीले अब के त भन्दा आफ्नो प्रमाण सङ्कलनको आधारमा रविलाई यदि फसाउनु नै थियो अथवा त्यो खालको परिस्थिति त प्रहरीले चाहिँ त्यो ल्याबबाट पनि त गलत रिपोर्ट आउन सक्थ्यो अथवा यो सही गरेको चाहिँ सत्य हो भन्ने कुरा पनि आउन सक्थ्यो। त्यसैले यो प्रहरीप्रतिको चाहिँ भनौँ यो लक्षित चाहिँ परिस्थिति बन्दैन, ल्याबबाट जसरी आयो त्यसरी प्रस्तुत गरेको अवस्था
त्यो रिपोर्ट किन ढिलो भयो त? ढिलो न्याय फैसला गर्नु, ढिलो न्याय दिनु पनि अपराध हो भनेर जसरी भन्नुहुन्छ, तर यति बेला रवि लामिछानेका समर्थकहरू यति बेला यति आक्रोशित भएको छ कि रिपोर्ट ढिलो आउनु, फैसला ढिलो आउनु नै हाम्रो लागि ठुलो दुर्भाग्य हो, एउटा निर्दोष व्यक्तिलाई फसाएको छ भनेर आरोप लागिरहेको छ।
होइन। रवि चाहिँ फस्नु हुँदैन, रविले उन्मुक्ति पाउनुपर्छ होइन, बाहिर रहेर लड्न मुद्दा लड्न पनि पाउनुपर्छ भन्ने कुरा त हामी छौँ। रविलाई चाहिँ कारवाही होस् भन्ने पक्षमा त हामी इन्तु किन्तु परन्तु जानै चाहँदैनौँ। हुन त राजनीतिक पूर्वाग्रहका कुरा, गगन थापाको कुरा हेर्नुहोस्, कैलाश सिरोहीको कुरा हेर्नुहोस्, विनोद चौधरीका कुरा हेर्नुहोस्, कहीँ न कहीँ राजनीतिक लक्षित भएको त गन्ध आएको त अवश्य पनि छ। तर मेरो भनाइ के भन्दा यो चाहिँ के भन्दा मूलत तपाईँ दर्जनौँ चाहिँ ठगहरूलाई विदेशबाट ल्याएर नेपाल प्रहरीले अहिले जेलमा हालेको अवस्था पनि छ। कतिपय चाहिँ अनुसन्धानको दायरा पनि छन्। प्रहरीले कुनै पनि अनुसन्धानलाई भनौँ सार्वजनिक गर्दैन होइन, उसले के भन्छ प्रमाणको आधारमा उसले चाहिँ आफ्नो गर्ने काम कर्तव्य र दायित्व निर्वाह गरेको हुन्छ। त्यसैले के त भन्दा रवि लामिछानेको तिनवटा पार्टमा भन्दैछु। रवि लामिछाने सहकारी प्रकरणमा तिनवटा कुराबाट मलाई पनि चित्त नबुझेको अवस्था छ। के छ भन्दाखेरि उनी कुनै सहकारीको चाहिँ सञ्चालक र अध्यक्ष भएर कुनै सहकारी सञ्चालन गरेको छैनन्, नम्बर 1। नम्बर 2, कुनै पनि चाहिँ के भन्दाखेरि सहकारीको सदस्यता उनीले लिएका छैनन्, नम्बर 3। र चाहिँ के भन्दा सहकारी चाहिँ नि के भन्दाखेरि तपाईँको त्यो पैसा उनले आफ्नो तर्फबाट चाहिँ नि कुनै भनौँ अपचलन गरेको देखिँदैन। गोर्खा मिडिया प्रणालीमा पैसा जम्मा गर्ने त जीवी राई हुन्। जीवी राईबाट उनले व्यवस्थापन एमडी भएर काम गरे, एउटा स्विट सेयरको कुराहरू आयो, फिर्ता गरे, माइनोटिङ गरेर सहकारीबाट उनी बाहिरिएका हुन् भने सहकारीतिर लक्षितको अवस्था आएन। तर अहिले आएर के भन्दा साङ्गठनिक अपराधको कुरामा दुईभन्दा एकभन्दा दुईभन्दा बढी मानिसहरू मिलेर आर्थिक अपराध होस् या जघन्य अपराध होस्, त्यस्ता कुनै कुराको अपराध जन्य अवस्थालाई चाहिँ सङ्गठित अपराध भनिन्छ। त्योमा 60 दिन म्याद कानुनले दिएको अवस्था छ। सम्पत्ति सुदृढीकरणको अब 90 दिनको कुराहरू छ। त्यसले गर्दा लम्बिएको परिस्थिति यो पाँच पाँचवटा अनुसन्धान प्रक्रियालाई विधिवत प्रक्रियागत कानुनगत रूपमा जाँदाखेरि लम्बिएको अवस्था हो। रिपोर्ट चाहिँ ढिलो आउनु के भन्दा ल्याबको परीक्षणबाट जतिखेर आयो त्यतिखेर प्रहरीले प्रस्तुत गरेको र यसलाई चाहिँ प्रहरीले ढिलो गर्यो भनेर चाहिँ हामीले बुझ्नुभन्दा पनि लास्टमा चाहिँ के त भन्दा उहाँको नक्कली चाहिँ के भन्दा सही आउनु भनेको त रविको लागि के भन्दा राम्रो पक्ष हो, यसले पनि राम्रो सङ्केत चाहिँ दिएको अवस्था हो। तथापि चाहिँ के भन्दा अब आज भोलि नै यो निर्णायकको घडीमा पुगेको चाहिँ मुद्दा छ। किन भन्दा नीति राई चाहिँ कान्छा न्याय सम्मानित न्यायाधीशको चाहिँ बेन्चमा गएको अवस्था छ, सबै कुरा टुङ्गिएको अवस्था छ। यसमा चाहिँ अब न्याय निरूपण हुन्छ। अदालत भनेको चाहिँ मन्दिर हो, मन्दिरभित्र रहेर चाहिँ फैसला गर्नेलाई हामीले भगवान मान्छौँ, अदालतको मानहानि होइन। सबुत प्रमाण दसी साक्षी नजिर होइन वकालत भनौँ बहस आदिबाट चाहिँ के कस्तो खालको जस्टिफिकेसन दिन्छ त्यो न्यायाधीशले प्रमाणको आधारमा आफ्नो तजबिजको आधारमा फैसला गर्ने हो। रविलाई चाहिँ के भन्दा हामीले चाहिँ कारबाही होस्, रवि चाहिँ जेल जाउन्, रविको चाहिँ बाँकी जीवन जेल यात्रामा परोस्। आज तपाईँको पार्टीबाट नै त भनौँ पूर्वाग्रही भएको छ, पार्टीबाट आफ्नै पार्टीबाट चाहिँ अन्तर्घात भएको छ, आफ्नै पार्टीका सदस्य संसदीय समितिमा बसेर नोट अफ डिसिजन नगरिकन सही गरेका छन्, रविलाई पनि कारवाही हुनुपर्छ भनेर। अहिले स्वर्णिम वाग्लेलाई संसदीय सब भनौँ पार्टीको सदस्य संसदीय दलको नेता नबनाए म चाहिँ के भन्दा पनि विद्रोह गर्छु भनेका छन् होइन। अब त उता चाहिँ डिपी अर्याल कार्यवाहक सभापति भएको अवस्था छ, उनी पनि यसमा पीडामा छन्, उनको पनि अर्थ भनौँ पार्टी खोल्दा विविध पैसाहरू खर्च गरेको अवस्था पनि छ, पार्टीमा दुई चिरा परेको अवस्था छ, पार्टी फुट्ने सङ्घारमा छ। त्यसले गर्दाखेरि के भन्दा किन रुन्छस् मङ्गलले आफ्नो ढङ्गले होइन। अब चाहिँ के भन्दा आफ्नै घरभित्रबाट चाहिँ के भन्दा सुरुवात भएको छ नि त रविको कारबाहीको सत्य त बोल्नुपर्छ नि। रविको हकमा चाहिँ हामी एउटा भनौँ एउटा अनुभव विज्ञता क्षमताले चाहिँ के भन्दा एक कोरो चाहिँ कुनै रवि भक्त भएर जाने होइन। विश्लेषणले के भन्छ, समयले के भन्छ, प्रमाणले के भन्छ, प्रमाणले कसरी गर्छ, प्रहरीले कसरी अनुसन्धान गरिरहेछ, यावत कुराहरू त के भन्दा जस्टिफिकेसन गर्ने त अदालत हो। तपाईँ हामी अदालत होइन, वकिल पनि होइन, प्रहरी पनि होइन। त्यसैले अब हाम्रो इच्छा के भन्दा उहाँले चाहिँ के उन्मुक्ति पाउनुहोस्, देशको राजनीतिमा फेरि उदयमान भएर यसबाट प्रेरणा लिएर एउटा शालिग्राम ढुङ्गाले पनि हजार पटक चाहिँ ठोक्कर खाएर शालिग्रामको रूप धारण गर्छ त भगवान् चाहिँ के भन्दाखेरि तपाईँको विष्णुको रूपमा पुजिन्छ भने परिष्कृत राजनीतिज्ञको रूपमा अगाडि बढ्नुहोस्। किन भन्दा विगतको राजनीतिक इतिहास हेर्ने हो भने विश्वमा चाहिँ हेर्नु अब डोनाल्ड ट्रम्पलाई पनि अस्ति गोली हानेकै अवस्था हो, जोन अफ केनेडीको अहिलेसम्म पत्ता लागेको अवस्था छैन, नाथुराम गडले चाहिँ गान्धीलाई पनि गोली हानेर मारेकै अवस्था हो, महेन्द्रको पनि सन्दिग्ध हत्या नै हो। त्यो राजनीतिमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ राजनीतिको लागि मान्छेले जे पनि गर्न सक्छ, मेरो तेरो भन्दैन, यो चाहिँ असम्भव भन्ने राजनीतिमा केही पनि हुँदैन। यो जेल जानु अथवा कारवाही पर्नु, अनुसन्धानमा पर्नु, यो सबै के भन्दा राजनीतिका पाटाहरू परिष्कृत हुने एउटा बाटो पनि हो। त्यसैले के भन्दा यो अदालतमा सम्मानित अदालतमा विचाराधीन भएको अवस्था र नक्कली चाहिँ हस्ताक्षरको चाहिँ विधि विज्ञान प्रयोगशाला नेपाल प्रहरीकोबाट आएको अवस्थालाई मध्यनजर राखेर उहाँको उन्मुक्ति नै अहिले जनताको चाहिँ आकाङ्क्षा पनि हो, हाम्रो चाहना पनि हो, वास्तविक धरातलमा रहेर अगाडि बढ्ने प्रक्रिया पनि हो। यसमा चाहिँ के भन्दा पूर्वाग्रही भन्दा पनि हकिकत कुराले वस्तुनिष्ठ आधारले के देखाउँछ भन्ने कुराहरू आज तपाईँले देख्नुभयो। आज सहकारी ठगीमा 12-12वटा चाहिँ टप मोस्ट लिडरहरूका श्रीमतीलाई नक्कली डिभोर्स गरेर पनि चाहिँ के गरेको छ, देखाइएको अवस्था छ। राजनीतिका चाहिँ उच्च नेतृत्वमा फसेको अवस्था छ, उच्च कर्मचारी पनि फसेकै अवस्था छ। 4000 चाहिँ सहकारीमा चाहिँ कालो धन लाएर थुपारेको अवस्था छ। जनतालाई आर्थिक नीति तीन खम्बे नीति बनाएको छ। तीन खम्बे नीति भनेको व्यक्ति सरकार चाहिँ के भन्छ सहकारी हुन्छ, भुइँ मान्छेको हातमा पैसा परोस् भनेर राज्यले चाहिँ यो राम्रो व्यवस्थापन गरेको मा आज चाहिँ ती भुइँ मान्छे पीडित भएका छन्, तिनलाई न्याय कहिले दिने, कसरी व्यवस्थापन गर्ने, राज्यले चाहिँ तिनको चाहिँ नाना छानो होइन घाँस बाँस कपासको ग्यारेन्टी कसरी गर्ने, कहिले विधेयक बनाउने, कहिले ऐन बनाउने, चुप लाएर हुन्छ। देशको चाहिँ अभिभावकको रूपमा सरकार म हुन्छ। त्यही भएर पीडितले न्याय पाउनुपर्छ, रविले पनि प्रमाणको आधारमा उनलाई पनि उन्मुक्ति अथवा चाहिँ के भन्दा कारवाही हुनुपर्छ। हामीले सत्य बोल्नुपर्छ। सत्य र निष्ठाको धरातलमा बोल्दाखेरि कसैलाई अपाच्य हुन्छ भने त्यो आफ्नो छुट्टै पाटोहरू, तर सत्यलाई त हामीले अँगाल्नु पऱ्यो नि त। अनर्गल कुराहरू गर्नु भयो प्रमाणले घेर्छ। मैले प्रहरीले राजनीति गर्ने, प्रहरीले त अनुसन्धान गर्ने, अनुसन्धानले प्रमाण जुटेको छ। सम्पत्ति शुद्धिकरणमा गाडी घोडा अचल चल सम्पत्ति विदेश यावत जावत हुन्डी यावत कुरामा संलग्नताको आभास हुन्छ भने त रविलाई चाहिँ के भन्दा उन्मुक्ति होस् भन्ने हामी छैनौँ, तर राजनैतिक प्रतिशोधबाट रविलाई चाहिँ कारवाही हुनु हुँदैन भन्ने हाम्रो मान्यता पनि त हो। यसरी बुझ्न म यहाँलाई अपिल पनि गर्न चाहन्छु। हेर्नुहोस्,
त्यसो भए जब फोरेन्सिक बहसको क्रममा उहाँ बाहिर निक्लिनु भयो, बाहिर निक्लिँदै गर्दा हात हल्लाउनुलाई एउटा सङ्केत मानौँ, अर्को कार्यवाहक सभापति मात्रै दिनु, पूर्ण रूपमा कार्यवाहक नदिनुलाई पनि अर्को सङ्केत मानौँ। यो ढङ्गबाट हेर्ने हो भने र पछिल्लो सिग्नेचरको कुरा, कान्छा न्यायाधीशको कुरा समग्रमा जोड्ने हो भने अब रवि उन्मुक्ति पाउने अर्थात् बाहिर निक्लिने, बाहिरैबाट मुद्दा लड्न पाउने सङ्केतमा अगाडि बढेको हो त? यो सङ्केत त्यही हो त?
होइन, सत्य के हुन्छ भन्दाखेरि नेपाल कानुन अथवा संविधानले के परिभाषा गरेको छ भने 3 वर्षसम्मको जेल भनौँ सजायभन्दा माथिको अपराध गरेको व्यक्तिलाई चाहिँ के भन्दा छुट दिएर होइन बाहिरबाट अनुसन्धान गर्ने कानुनले चाहिँ परिभाषित गर्दैन। तर यहाँ त के छ भन्दा कानुनको 9वटा सिंह हुन्छन् हेर्नुहोस् है, कानुनको 9वटा सिंह हुन्छन्। यहाँ त के भन्छ, कानुनकै सुरुमा के लेखिया हुन्थ्यो भने विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो हाड नभएको जिउरो जता अर्थ लगे पनि हुन्छ हेर्नुहोस् है। तथापि चाहिँ के भन्दा एउटा देशको 12 लाख 11 लाख चाहिँ जनताले पताएको लिडरलाई अब उसबाट चाहिँ के भन्दा सानातिना गल्ती कमजोरी भएका छन् भने ती कुराहरूलाई असुल उपर गरेर होइन प्रमाणले घेर्छ र भने असुल उपर गरेर उनलाई उन्मुक्ति दिएर राजनैतिक जीवनमा फर्केर आउने वातावरण मिलोस् भन्ने हाम्रो शुभकामना हो। तथापि चाहिँ के भन्दा अदालतमा विचाराधीन रहेको र चाहिँ अन्तिम किनारामा पुगेको मुद्दालाई अब त हामीले त अदालतको मानहानिको कुरामा विषय सारलाई विश्लेषण गर्न बाहिरबाट त मिल्दैन। तथापि चाहिँ के त भन्दाखेरि हाम्रो भनाइ सत्य तथ्य, दुधको दुध पानीको पानी, जस्टिफिकेसन होस्, पूर्वाग्रही नहोस्, रविले न्याय पाउन् होइन भन्ने कुरामा हाम्रो चाहिँ के भन्दा दह्रो र खरो सुझाव र सन्देश र चाहिँ के भन्दा सबै जनताहरूलाई अपिल पनि हो। हेर्नुहोस्,
अब यसरी हेर्ने हो भने पछिल्लो समय राजसभाका समर्थकहरूले जुन रवि छुट्नुपर्छ भनिरहेका छन्, सरकार भन्छन् रविलाई पीडित, रवि छुट्यायो भने पीडितले झन् पीडा पाउँछ भनिरहेको छ। भोलि 10 वर्ष रवि लामिछाने जेलै गएको खण्डमा पीडितले पैसा पाउने माध्यम के छ? पाउँछ कि पाउँदैन? यदि पाएको खण्डमा त ठिक छ, तर पाएन भने रविलाई जेल पठाउनु नै सरकारको बहादुरी हो कि पैसा फिर्ता गर्नु चाहिँ बहादुरी हो?
यो राजनीतिक के हुन्छ, एकले अर्कोलाई राजनीतिक रूपमा थला नपारिकन, चाहे चारित्रिक रूपमा होस् चाहे चाहिँ भनौँ यस्तै काण्डमा चाहेर होस्, विश्वको इतिहासमा के हुन्छ भन्दा जब चाहिँ कोही चाहिँ भनौँ एउटा शक्ति चाहिँ उदय हुन्छ र त्यो भएको शक्तिलाई के हुन्छ भन्दाखेरि परास्त गर्न खोज्छ, त्यो बेला यस्ता खालका चाहिँ डिजाइन विश्वमै भएका कुराहरू छन्। अहिले पनि आज 17 दिन बाँकी छ, अमेरिकाको राष्ट्रपति होइन बाइडनले चाहिँ राजीनामा दिएर डोनाल्ड ट्रम्पले शपथ गर्नको लागि 17 दिन बाँकी छ। अहिले चाहिँ बाइडेनले डोनाल्ड ट्रम्पका चाहिँ समर्थकहरूलाई भट्टाभट चाहिँ कारवाही गरेको अवस्था छ। हेर्नु, यो विश्व राजनीतिले भन्छ। त्यसैले के भन्दा राजनीतिक गन्ध भनौँ लागेको अवस्था पक्कै पनि हो। तथापि मेरो भनाइ त के भन्दाखेरि अब चाहिँ पीडितले पाउने कसरी भन्ने कुरो, रविले मान्नुहोस् चाहिँ 65 करोडै अपचलन गरे होलान्, रविले मान्नु 1 अरब नै अपचलन गरे होलान्, 1 अरब उठाएर अथवा रविलाई जेल हालेर के ती पीडितहरूले 2.5 खरब 3 खरब पैसा चाहिँ पाउँछन् त भन्ने प्रति प्रश्न तपाईँलाई पाउँदैन। यसको लागि व्यवस्थापकीय जिम्मेवारी कसको? व्यवस्थापकीय जिम्मेवारी भनेको सरकारको, गभर्नरको, अर्थमन्त्रीको, सम्मानित प्रधानमन्त्रीको, भने मूलत सरकारको। सरकारले कसरी व्यवस्थापन गर्नु पर्यो भन्दा यो पैसा त हेर्नुहोस् लगानी त गरेको छ, यहाँ त दर्जनौँ ठगहरू छन्, जीबी राई मात्रै होइन। रविलाई हालेर मात्रै सबै पीडितले न्याय पाउँछन् भन्ने त हेर्नुहोस् यो दिवा सपना हो। यिनलाई के गर्नुपर्छ भन्दा यिनीहरूले त्यो पैसा कहाँ लगेका छन्? डिपार्टमेन्टमा छ, जग्गा प्लटिङमा छ, हेलिकप्टरमा छ, जहाजमा छ, सुनमा छ, कुवेतमा छ, सिङ्गापुरमा छ, कोही कालोधन स्विस ब्याङ्कमा होला। यी सबले त कोही न कोही लगानी गरेका हुनाले त्यो लगानी, त्यो जेठा चल अचल सम्पत्तिलाई राज्यले राष्ट्रियकरण गरेर, ठगहरूलाई पक्राउ गरेर राष्ट्रियकरण गरेर त्यसलाई चाहिँ के भन्दा लिलाम गरेर पीडितलाई सही तरिकाले क्रमशः चाहिँ के भन्दाखेरि यो चाहिँ पैसा फिर्ता गर्ने, ब्याज मिना गर्ने, अब भनौँ मूलधनलाई क्रमशः दिने वातावरण तयार गर्ने र उनले राखेको जेठालाई पनि लिलाम हुन नदिने, सुरक्षित राख्ने एउटा विधि प्रणाली सिस्टम ऐन बनाएर क्रमशः अगाडि सरकार जानु बाहेक विकल्प छैन। यो चाहिँ विकल्पलाई सुझावको रूपमा लिएर राज्य यसलाई पहिलो मुद्दा, देशको पहिलो मुद्दा, किनभने जीवन र जगत, परिवार र आफ्नो भाग्य र भविष्यसँग जोडिएको विषयको भएको हुनाले यसमा चाहिँ गम्भीर भएर सरकार अगाडि बढ्दैन भने यही चाहिँ घटनाक्रमले सरकारको पतन पनि सुनिश्चित भएको मेरो ठाउँमै छ। हेर्नुहोस्,
अहिले जसरी नाम चलेका केही वकिलहरू रविको विपक्षमा बोल्न थालेका छन्, उहाँहरू बोल्नु स्वाभाविक हो, एउटा पीडितको लागि न्याय दिनको लागि ठिकै हो, तर कता कता वकिलमा पनि अवसरवादी, आफूले रविको पक्षमा बोलेर हाइलाइट नआएपछि विपक्षमा बोलेर भए पनि हाइलाइटमा आउँ भनेर बोल्नु भएको हो कि साँच्चै पीडितको लागि उहाँहरू बोलिराख्नु भएको छ कि? उहाँहरूको त्यति बेला सामाजिक सञ्जालमा त खैरो खनिरहेका छन् हिजो।
होइन दुईजना विद्वान वकिल चाहिँ अब त्रिपाठीज्यू र चाहिँ के सुरेन्द्र भण्डारीज्यूबाट चाहिँ रवि चाहिँ ले चाहिँ ठगी गरेकी परिस्थिति देखिन्छ, त्यसै रविले चाहिँ जेल हाल्नै पर्छ, कारवाही गर्नुपर्छ भनेर उहाँले चाहिँ अब बहस गर्नुभयो, वकिलले बहस गर्न पाउनुहुन्छ होइन, उहाँहरूप्रति हाम्रो कमेन्ट होइन।
तथापि चाहिँ के भन्दा रवि चाहिँ दोषी छन् कि निर्दोष छन् तपाईँले भनेर हुन्छ, मैले भनेर भन्छ, वकिलले भनेर हुन्छ, त्यो त सम्मानित अदालतबाट कस्तो फैसला आउँछ त्यसलाई हामीले चाहिँ सम्मान गर्ने कि नगर्ने? वकालत गर्न पाइयो, बोल्न पनि पाइयो, बहस गर्नु पनि पाइयो होइन। तर के भन्दा बहस गर्नुभन्दा पनि उनी त अहिले आरोपित हुन्, अपराधी त होइनन्, अपराध करार भएको अवस्था पनि होइन। त्यसैले के भन्दा त्यस्ता विद्वान वर्ग वकिलहरूबाट यो कुराहरू चाहिँ के भन्दा समाजलाई पाच्य चाहिँ भएको अवस्था होइन। त्यो तपाईँको कुरा सत्य हो।
त्यसो भए एकछिनको लागि तपाईँलाई मैले एउटा प्रश्नको लागि वकिल बनाइदिएँ, ठ्याक्कै भनिदिनुहोस्, रवि छुट्छन् कि पूर्वपक्षको लागि जेल चलाउनुहुन्छ?
हेर्नु, अब तपाईँको प्रश्न अप्ठ्यारो छ, किन भन्नुहुन्छ भने पूर्वपक्षमा जाने छुट्ने मैले कसरी भन्ने? प्रमाण के छ? प्रमाणले के त देखाउँछ? उनी कता कता दोषी छन्, प्रमाण छ होइन, वकिलको हिसाबले त मैले मिसिल पढ्नु पऱ्यो नि त, मिसिल पढ्नु पऱ्यो।
होइन, तपाईँ वकिल हुनुहुन्छ, वकिल भएको हिसाबले भन्नुहोस् न अहिले ठ्याक्कै।
रविले चाहिँ कहाँ जग्गा जमिन अथवा गाडी घोडा लगानी ब्याङ्क स्टेटमेन्ट कता के गरे, उनको चाहिँ पारदर्शिता कति छ के छ, प्रमाणले उनलाई घेर्छ कि घेर्दैन, त्यो नबुझिकन म एउटा एज ए वकिलको हिसाबमा रवि छुट्छन्, रवि जेल जान्छन्, रवि धरोटीमा छुट्छन् भनेर मैले आकलन गर्ने विषय भएन। यो त अदालतको मानहानिकोतिर प्रश्न उब्जिन्छ नि त श्रीमान।
अहिले नबुझिकन बोलिराख्नु भएको छ तपाईँ?
होइन, बुझेर जनताकोबाट आएको आवाज, प्रहरीले गरेको अनुसन्धान, हामीले नाङ्गो आँखाबाट देखेको परिस्थितिले गर्दाखेरि के हुन्छ भन्दा रविलाई चाहिँ नि यो सम्पत्ति शुद्धिकरणको मुद्दाले अङ्कुश चाहिँ तेर्सिन्छ, त्यति नै बुझ्नुहोस्।
ठिक छ, भिडियोको अन्त्यमा पनि छौँ। आम दर्शकले यति बेला जुन खालको एउटा नयाँ जानकारी खोजिरहेका थिए त्यो जानकारी तपाईँले दिने प्रयास गर्नुभयो। समय संवादको लागि तपाईँलाई धन्यवाद। र तपाईँ एक निडर प्रसार के अरे के चलाएको अरे प्रशासन, लामो समयदेखि प्रशासन चलाएको व्यक्ति, जुन खालको हक्की स्वभाव हुनुहुन्छ, निरन्तर यही स्वभाव अगाडि बढिरहोस्।
होइन रहन्छ र तपाईँलाई प्रश्न लास्टमा के भन्दा रविका शुभचिन्तकहरू, अब तपाईँ हामी सबैले सम्मानित न्यायालय र न्यायमूर्तिको फैसलाको प्रतीक्षा गरौँ, सम्मान गरौँ। यो आलोचना प्रतिआलोचना तछाड मछाड सामाजिक सञ्जाललाई चाहिँ के भन्दा कुरूप बनाउने काममा नगरेर सकारात्मक सोचबाट, सकारात्मक चिन्तनबाट, सकारात्मक चाहिँ विचारबाट अगाडि बढेर रविको एउटा के भन्दाखेरि उन्मुक्ति होस् भन्ने शुभकामना व्यक्त गरौँ। अदालतमा रहेको, अदालतबाट आउने कुरालाई हामी सबैले मनन गर्नु एउटा के भन्दा नागरिक जिम्मेवारी पनि हो। एकअर्कामा हतोत्साही नहौँ, किन भन्दा समय सदैव एकको पक्षमा हुँदैन। आज सत्ता शक्ति कुर्ची पावरमा भएका भोलि चाहिँ त्यो पावर शक्तिबाट बहिर्गमन हुन्छन्, अर्को उदय हुन्छ। त्यसैले यो राजनीतिक खिचडी जुन बनिरहेछ, देशमा स्थिति भएन, सिस्टम भएन, विधि भएन, प्रणाली भएन, जनता निमुखा भए, घाँस बाँस पकास कपासको ग्यारेन्टी भएन। त्यसैले राज्यका संयन्त्रहरू, निजामती कर्मचारी र चाहिँ सरकार सुध्रिएर सच्चिएर देशका जनताका समस्याहरूलाई आत्मसात गरेर मलाई मर्नुपर्छ, जन्म र मृत्यु सत्य हो। भोलि चाहिँ त्यही पशुपति आर्यघाटमा गएर दुई मुठी त्यहाँ के भन्दाखेरि तपाईँको दुई माना चाहिँ खरानी वहिनी हो। त्यसैले देशको लागि केही गरेर मरौँ भने देशका चाहिँ सरकारवाला सरकारमा एउटा सच्चिने र आत्मसमीक्षासहित अगाडि बढ्ने प्रेरणा रहोस् भन्ने शुभकामना दिँदै सुझाव पनि दिन चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।
हस्।